28,000 कर्मचारीहरू करारमा छन्, तिनलाई चाहिँ पन्साउने कुरो छ। सहकारी सञ्चालकबाटै जनताको पैसा तिर्नको लागि चाहिँ सरकारले यो अध्यादेश ल्याएको होला जस्तो मलाई लाग्छ। सुकुम्बासीलाई सुकुम्बासी भन्ने कि हुकुमवासीलाई पनि सुकुम्बासी भन्ने? पीडितलाई न्याय दिनुपर्छ, सुकुम्बासीलाई घाँसबासको व्यवस्था सरकारले गर्नुपर्छ, मिलाउनुपर्छ। कोही पनि राजसभाभन्दा बाहिर छैन, यो सरकारभन्दा बाहिर छैन भन्ने सम्झेर गर।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो विशेष मूल प्रश्नहरू सरकारले गरिरहेको गतिविधि, कार्यशैली, सुकुम्बासीको विषय, अध्यादेशको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा राजनीतिक विश्लेषक माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले सरकारले गरिरहेको कार्यशैली तपाईँले पनि हेरिराख्नु भएको छ, आम जनताले पनि मन पराइरहेको स्थिति छ र अहिले विशेष चर्चामा, सतै चर्चामा पुगेको भनेको अध्यादेशको विषय छ।
हजुर,
यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
पक्कै पनि अध्यादेशको विषयमा यो चाहिँ चोरबाटो गयो, यो चाहिँ संसदमा टेबल गर्नु पर्थ्यो भन्ने खालका चाहिँ नि टिका टिप्पणी नआएका होइनन्। पक्कै पनि अहिलेको सरकारलाई रफ्तारमा काम गर्न केही कानुनी बाधा अडचन र चाहिँ केही संवैधानिक सङ्कटहरू देखिएका कारणले अध्यादेश मार्फत चाहिँ अगाडि बढ्न लागेको भन्ने कुरो चाहिँ नि मलाई लाग्छ। जहाँसम्म सरकारले अध्यादेश मार्फत चाहिँ केही बुँदाहरू संशोधनको लागि तयार हुँदै गर्दा बजारमा एउटा टिका टिप्पणी यस्तो आएको छ, सबै कानुन चाहिँ संसद टेबल गरिदिएको भए के हुन्थ्यो भन्ने खालको क्रिया प्रतिक्रिया छ। मैले बुझेको र मलाई लागेको कुरो चाहिँ के हो भने बालेन शाहले यो अध्यादेशलाई टेबल गर्दै गर्दा संसदमा टेबल भइसकेपछि क्रिया प्रतिक्रिया र छलफलको नाममा यो 1-2 महिना अल्झाएर फेरि माथिल्लो सदन, त्यसपछि राष्ट्रपति भएर फर्केर फेरि आएर बुँदा संशोधन गर्नुपर्छ भनेर अड्काउने कानुनी प्रावधान छ के त्यहाँ।
जस्तो यो अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलज्यूले पनि भर्खर सदर गर्नुभएछ होइन?
हजुर,
यो 6 महिनाको लागि भनिएको छ, कस्तो हुन्छ यसमा, यसको व्यवस्था के छ? 6 महिना पछाडि फेरि संसदमा चल्ने हो कि के हो यसको विषयमा?
एउटा अध्यादेश चाहिँ पास गरिएको कुरा जुन छ, यसलाई जो तत्कालीन अवस्थामा आएको जुन 6वटा मध्ये एउटा पास गरेको कुरालाई त अब त्यो कार्यान्वयन गर्ने कुरा भई, पक्कै पनि त्योभन्दा पनि अति जटिलताका बावजुद सरकारले केही अध्यादेशहरू चाहिँ हतारमा लानुपर्ने देखिएको कारणले लगेको हो भन्ने कुरामा चाहिँ आम बुद्धिजीवी र केही जिम्मेवार पात्रहरूको चाहिँ भनाइबाट पाइएको छ। जहाँसम्म टिका टिप्पणी र विरोध आउने सवालमा त यहाँ राम्रा भए पनि आउने, हाम्रा भए पनि आउने चलन छ, त्यो आइ नै हाल्छ।
जस्तो राष्ट्रपतिले 6वटा अध्यादेश मध्ये सहकारी सम्बन्धीको चाहिँ उहाँले पास गर्नुभएछ, अरू चाहिँ छलफलमै हुनुहुन्छ विद्वान विज्ञहरूसँग, कानुन व्यवसायीहरूसँग।
हजुर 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 हजुर,
यो विषयलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो?
यो पक्कै पनि मलाई लाग्छ अरू पनि पास हुन्छन्, पास हुनुपर्छ। यस कारणले कि जो अध्यादेश मार्फत गर्नुपर्ने र हुनुपर्ने तत्कालीन अवस्थामा देश यो रफ्तारमा चल्नु छ, हिजोको जस्तो कछुवाको गतिमा चलेर देश बन्दैन, त्यस कारणले पनि अध्यादेश जरुर छ जस्तो लाग्छ मलाई।
अहिले के चर्चा छ, टिका टिप्पणी छ, विरोध पनि छ होइन?
हजुर, यो पक्कै सुन्नुहोस् न,
लोकतन्त्रको, यो लोकतन्त्रभित्रको संसदीय व्यवस्थामाथि प्रहार भयो भनी पनि भन्ने छन्, यसलाई तपाईँले कसरी बुझाउनुहुन्छ?
यो चाहिँ यस्तो हो, पक्कै पनि विरोध गर्नेले विरोध गराउनु र विरोध जनाउनु एउटा पाटो रही, अर्को चाहिँ के हो भने अध्यादेश मार्फत नलाने हो र टेबल गर्ने हो भने नि संसद बसाल, संसदमा विवादित पछि बल्ल पठाऊ, फेरि माथिल्लो सदनले 1 महिनादेखि 2 महिनासम्म राख्ने प्रावधान पनि छ कि त्यहाँ। हामीले त्यो कुरालाई चाहिँ त्यति निहालिरहेका छैनौँ।
हो,
2 महिना राखेर एउटा बुँदालाई अलिकति करेक्सन गर्नुहोस् भनेर पठाइदियो, फिर्ता पठाइदियो भने फेरि अर्को 2 महिना राख्न पाइन्छ कि, बुझ्नुभयो नि। अब म 2-2 4 महिना गयो, अनि त्यसपछि करेक्सन गरेको पठाइदियो राष्ट्रपति कहाँ, अनि राष्ट्रपतिले कति राख्ने फेरि? त्यहाँ पनि फेरि यो संशोधन गरेर आउनुहोस् भन्यो भने फेरि सरकारले फेरि लैजाने, कतिचोटि लाने? अनि त्यो गतिमा सरकार कसरी चल्छ? हिजोको रवैयाले सरकार चलेको भए अहिले जुन जुन गरेका निर्णयहरू कार्यान्वयन हुने अवस्था आउँदैन थियो। जो सरकारले गर्दै गरेका निर्णयहरू वाइ भन्ने पनि त छन् नि।
यो अध्यादेशभित्र कर्मचारीको विषयमा पनि छ, खारिज गर्ने, राजनीतिक नियुक्ति, यसलाई तपाईँले बुझाइदिनुहोस् त के रहेछ खास चाहिँ?
पक्कै पक्कै यस्तो हो। हिजो के थियो भने राजनीतिक नियुक्ति चाहिँ हरेक सरकार बदलिन्छ, सङ्घ संस्था गुम्बा चैत्य मन्दिरदेखि लिएर टोलेदेखि झोलेसम्मलाई नियुक्ति गर्ने एउटा प्रावधान थियो। त्यसलाई अन्त्य गर्नको लागि र त्यसलाई बन्द गर्नको लागि अहिलेको सरकारले चाहिँ कानुनी बाधा अर्चन फुकाउने गरी तयार गर्दैछ। त्यो हुँदा त्यसभित्र आफूले आफ्ना नियुक्ति गरिएका कर्मचारीदेखि लिएर माथिल्लो उपल्लो दर्जाका भन्नेहरूलाई चाहिँ छ नि सधैँको लागि अन्त्य गर्नको लागि अध्यादेश मार्फत कानुन ल्याउँदै हो। ती कर्मचारी मात्रै होइन,
अब नियुक्ति चाहिँ फेरि कसरी हुन्छ त? फेरि
ती नै चाहिँदैन भने किन नियुक्ति गर्ने?
कति हजार जति कर्मचारी रहेछ त्यसो भए?
त्यो त 15,000 त भिभिआइपी र चाहिँ नि विभिन्न सङ्घ सङ्गठनका र सङ्घ संस्थामा चाहिँ नि आबद्ध भनिएको छ भने 28,000 त कर्मचारी भनिएको छ करार। 28,000 कर्मचारीहरू करारमा छन्, तिनलाई चाहिँ पन्साउने कुरो छ।
भनेपछि यो अध्यादेश ल्याएको सरकारले छिट्टो फास्ट ट्र्याकमा गर्नुको लागि, जनताकै हितको लागि ल्याएको हो।
एकदमै यो अध्यादेशले एक त अर्थतन्त्रमा पनि केही बचत हुन्छ।
कति जति?
वो सरकारले त्यो एउटा दिएको सामान्यतया डाटामा त धेरै पो छ त, अर्बौँ रुपियाँ बच्ने कुरा छ। जो सङ्घ संस्थाका चाहिँ नि खर्चदेखि यहाँ जुन राजनीतिक नियुक्तिका तलब भत्तालाई चाहिँ नि कटौतीदेखि धेरै छ। अस्ति सरकारले जति सकेको त गरि नै हाल्यो, त्योभन्दा धेरै गर्न पाउने र गर्न मिल्ने छ।
जसरी अहिले 6वटा अध्यादेशमध्ये सहकारी जारी गर्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलज्यूले, यसमा चाहिँ के देख्नुभयो तपाईँले?
हजुर,
सहकारीको विषयमा 100 दिने घोषणा पनि गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, कहाँबाट पैसा दिने उहाँहरूलाई?
यस्तो हो। सबैभन्दा पहिला हजुर
अब त्यसो भए सरकारबाटै पैसा दिने हो कि कहाँबाट दिने हो?
यस्तो सहकारी पीडितलाई न्याय दिनुपर्छ सरकारले पटक पटक भन्दै आएको कुरा पनि हो। हिजो सहकारी ठगको ट्याग लगाएर जो रवि लामिछाने नै सहकारीको सम्पूर्ण डुबाउने र चाहिँ सिद्ध्याउने पात्र हुन् भनेर चाहिँ जुन एउटा चाहिँ मुहिम चलाइयो नि, र रवि लामिछानेले के भन्नुभएको थियो भने सहकारीको जो पीडितलाई न्याय दिने कुरामा चाहिँ नि अग्रणी भूमिका खेल्छु म भन्नुभएको थियो। त्यही आधारमा जुन कुरो भइरहेको छ पक्कै पनि सहकारी सञ्चालकलाई ऋण दिएर सहकारी सञ्चालकबाटै जनताको पैसा तिर्नको लागि चाहिँ सरकारले यो अध्यादेश ल्याएको होला जस्तो मलाई लाग्छ।
जस्तै सुकुम्बासीको विषयमा पनि हामीले कुरा गरौँ, नेपाल अधिराज्यभरि पचासौँ लाख सुकुम्बासी छन् भन्ने छ, जग्गा अतिक्रमण गर्नेहरू पनि छन् अरू, यहाँहरूलाई उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि छ।
हजुर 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 हजुर
सरकारले पहिला व्यवस्थापन गर्नु पर्थ्यो, त्यस पछाडि विस्थापन गर्नु पर्थ्यो भन्ने पनि छन्।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एउटा के हो भने नि भ्रमको खेती यसरी आउँछ भन्ने कुरो थाहा हुन्छ। जो नागरिक 3 करोड, सुकुम्बासी 50 लाख, 2.5 करोड मात्रै
होइन, राज्य शक्तिसँग नजिक हुने मान्छेहरूले लालपूजा पाए।
आफ्नो सम्पत्ति भएको। एकछिन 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 पढ्नुहोस् न, म त्यसको उत्तर दिँदैछु। नागरिकले भूमिहीन भएर बाँच्नु पर्दैन, पक्का कुरो हो। सरकारले भूमि व्यवस्थापन गर्नुपर्छ, त्यो पनि पक्का कुरो हो। सुकुम्बासीलाई सुकुम्बासी भन्ने कि हुकुमवासीलाई पनि सुकुम्बासी भन्ने? यत्रो वर्ष किन छानबिन गरिएन, किन खोजबिन गरिएन र अहिले व्यवस्थापन गर्दै गर्दा यसरी किन अतालियो र किन आत्तियो? अहिले उपत्यकाभित्र आज मैले केही माइकिङ हुँदै गरेको अवस्थामा देखेको थिएँ, जसले हिजो मापदण्डभित्र जग्गा हाल्यो त्योभन्दा बाहिर ल्याएर वाल लगायो र के गरियो त भन्दा त्योभन्दा पनि बाहिर लिएर आएर टहरो बनाइएको छ, त्यही भत्किने होइन।
त्यहाँ कहाँ अन्याय गर्यो के सरकारले?
अनि वास्तविक सुकुम्बासीको त बिचल्ली भएको देखियो नि त नि, होल्डिङ सेन्टरमा राखेको अवस्था।
वास्तविकको त सुन्नुहोस् न, व्यवस्थापन हुन्छ त। तपाईँले भन्नुभएको कुरो
होइन, उहाँहरूको प्रश्न यति मात्रै हो कि पहिला व्यवस्थापन गरेर त्यस पछाडि विस्थापन गर्नुपर्छ भन्ने मात्रै प्रश्न हो, गलत गर्यो त भनेै छैन नि।
सुन्नुहोस्, यस्तो हो, उहाँहरू सुन्नुहोस् न, सुकुम्बासीले त त्यो पनि भन्नुभएको छैन, हामीलाई जहाँ लानुहुन्छ, जहाँ राख्नुहुन्छ, जहाँ खान दिनुहुन्छ हामी त्यहाँ बसेर खान्छु भन्नुभएको छ। जो सुकुम्बासीका नभएर सुकुम्बासीका नाममा साङ्गठनिक रूपमा चाहिँ छ नि हुकुमवासीले राज चलाउँदै गरेकाहरूलाई पीडा भएको हो। जसले सुन्नुहोस्, एउटा व्हिलचेयरमा पाउनुहोस्, व्हिलचेयरमा हिँड्दै गरेको पात्रले म 4500 रुपियाँ पैसा बुझाउँथेँ महिनाको, 2 महिना दिन नसकेर मलाई घोक्र्या मुन्ट्या गर्यो भनेको सामाजिक सञ्जालमा भिडियो सुन्नुभएको छ, हेर्नुभएको छ? त्यही आधारमा पनि के हो भने हुकुमवासीको कति राज रहेछ भन्ने कुरो बुझ्नुहोस्। अर्को दोस्रो, मेरो जग्गा यहाँ परेको थियो, मलाई त्यहाँ पाइलो टेक्न दिइँदैन थियो, अब कम्तीमा मेरो जग्गा त खाली भयो, अब फिर्ता पाउला नपाउला यो सरकारसँग लड्ने कुरा भई, मेरो जग्गा हुकुमवासीले त छोड्नु पर्यो नि त आज भनेको पनि भिडियो सामाजिक सञ्जालमै पाउनुहुन्छ तपाईँ। त्यहाँ अन्याय भएको थियो कि थिएन? हुकुमवासी राज थियो कि थिएन त्यहाँ? त्यो मैले भने त होइन, त्यो पीडितले भने हो।
होइन, यस्तो पनि छ,
पक्कै पनि सुन्नुहोस्, पक्कै पनि अन्याय गर्नु कति न्यायोचित थियो भनेर पहिला बुझ्नुपर्छ हामीले।
होइन, यस्तो पनि छ।
अन्याय गर्नु कति न्यायोचित थियो। अब मलाई के लाग्छ के लाग्दैन भने पक्कै जो पीडित छन् पीडितलाई न्याय दिनुपर्छ, सुकुम्बासीलाई घाँसबासको व्यवस्था सरकारले गर्नुपर्छ, मिलाउनुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। जो सुकुम्बासी 50 लाख छन् भन्दै गर्दा 50 लाख सुकुम्बासीको एउटाको दुइटै बच्चा रहेछन् भने पनि 1.5 करोड भए। भनेपछि देशभरि जम्मा 1.5 करोड जनता छन् जम्मा।
अनि सुकुम्बासीको विषयमा व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ यो सरकार?
किन सक्दैन? के कारणले सक्दैन?
कसरी, कहाँ लगेर, कसरी, कहिले?
आज सुन्नुहोस् न, हिजो जहाँ बस्छौ बस भनेर छोडिदिनुहुन्थ्यो, खोला किनारा बसे, एउटा चाहिँ जुन छ नि राज्यको सम्पत्तिभित्र यहाँ गएर बस भनेर चाहिँ भनिदिन सक्दैन, तर सिस्टम बनाएर राख्नुपर्छ। अब राख्दाखेरि भनेको नि जो एक पुस्ता जो सुकुम्बासी बस्छ भने उसलाई पुस्तेनी सुकुम्बासी बनाउनु हुँदैन, बाउरामा सिद्धे त्यहाँबाट ऊ विस्थापित हुनुपर्छ भने बुझ्नुभयो नि। पुस्तौँ पुस्तासम्म सुकुम्बासी बनाउने हो।
होइन, राज्य शक्ति नजिक हुनेहरूले लाल पूर्जा पाए नि त्यो समयमा। अहिले त्यो उनीहरूले जो टाढा रहे,
हो, दुरुपयोग भयो, दुरुपयोग भयो, विधिको शासन भएन, कानुनी राज भएन, होइन, तेरो र मेरो भनियो।
अब उनीहरूले त्यतिखेर पाएन, अब उनीहरूले त्यतिखेर लाल पूर्जा पाएन, जग्गा पाएन, जमिन पाएन।
हजुर
अब अहिलेसम्म पुस्तौँ पुस्तासम्म आजसम्म आइपुग्दाखेरि यो स्थिति आयो।
हो, त्यो सोबासी सुन्नुहोस् न, सोबासी जो
तत्पश्चात तब सुकुम्बासीमा रूपान्तरण भयो उहाँहरू। जानी बुझी त्यो खोला किनारा गनाउने ठाउँमा चाहिँ को बस्न रुचाउँछ?
होइन हो, त्यही भएर त उहाँहरूलाई सुन्नुहोस् न, उहाँहरूको नैसर्गिक अधिकार हो, खोलामा बस्नु पर्दैन गरिब हुँदैमा, उहाँहरूलाई बास दिनुपर्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ।
उहाँहरूको पनि नैसर्गिक अधिकार हो नि।
जो सुकुम्बासीको नाममा अरू हामी सुकुम्बासी हौँ भन्दै गर्नेहरूलाई पनि छानबिन गरेर यदि कोही पायो भने, कोही भयो भने सरकारले व्यवस्थापन गर्नुपर्छ।
त्यसो भए सरकारले कसरी चाहिँ व्यवस्थापन गर्न सुझाव दिनुहोस् त ल, दुईवटा, एउटा, दुईवटा, तिनवटा, कसरी?
सरकारले सबैभन्दा पहिला जो वास्तविक सुकुम्बासीलाई न्याय दिन्छ, घाँस बासको व्यवस्था गर्छ, त्यसपछि जो सुकुम्बासी भनेर हिजोदेखि सो बासीहरू गएर बसियो, पूर्जा पनि छैन, लेखिएको पनि छैन, कोरिएको पनि छैन, बायोडाटै केही छैन, तर बस्नु चाहिँ बसेको छ, पुस्तेनी भइसक्यो, तिनीहरूलाई पनि व्यवस्थापन गर्छ। त्यसपछि हुकुमवासी या त केही काहीँ न काहीँ जग्गा जमिन भएको तर भोगचलन गर्नै नमिल्ने भएको एउटा छ नि मिडियामा, मेरो दुई रोपनी जग्गा पनि छ, काहीँ बस्ने घर पनि छैन, काहीँ खाने ठाउँ पनि छैन, दुई रोपनी जग्गा चाहिँ मेरो नाममा छ, तर म त्यहाँ गएर केही पनि गर्न सक्दिनँ भन्ने पनि आएछ। त्यस्तालाई पनि सरकारले न्यायोचित व्यवस्थापन मिलाउनुपर्छ। रह्यो त्यतिलाई मात्रै होइन, हिजो नातावाद, कृपावाद र चाहिँ राजनीतिक दलको आडमा बसेका सुकुम्बासीलाई होइन, देशैभरि छरिएर रहेका कोही कसैसँग पनि नजोडिएका र साँच्चै विपन्न वर्गका सुकुम्बासी या त भूमिहीनलाई पनि व्यवस्थापन गर्नुपर्छ यो सरकारले।
यस्तो तपाईँ होइन, यो विषयमा हामीले कुरा गरिराख्दाखेरि, बहस गरिराख्दाखेरि बालेन सरकारको डोजर सरकारी जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गर्नेमाथि मध्यवर्गीय धनीयवर्गीयमाथि डोजर चलेन, रोहिङ्ग्या अतिक्रमण गरेको माथि डोजर चलेन, तर प्योर खाँटी नेपाली जो सुकुम्बासी थिए उनीमाथि डोजर चल्यो भनेर चर्चा पनि छ।
हजुर हजुर हजुर, यस्तो स्वदेशीलाई नै चल्छ, विदेशीलाई पनि चल्छ।
अनि प्राथमिकता
ओइलानी पख्नुहोस् न, ओइलानी जग्गा अतिक्रमण गरेर बस्ने, प्रति जग्गा हडपेर बस्ने, साइडमा चाराना किनेर रोपनी कब्जा गरेर बस्ने, जो बिचौलियाको आडमा केही पनि नभइकन तीन तले महल बनाउने, ती सबैका सम्पत्ति एकपछि अर्को गर्दै खोज्दै खोज्दै सरकारले खाली गराउँछ। तपाईँ ढुक्क हुनुहोस्, प्रति जग्गा कब्जा गरेर बस्ने अधिकार कसैलाई पनि छैन। या बिचौलिया होस्, या धनी होस्, या गरिब होस्, या महलवाला होस्, या नातावाद कृपावादमा हिजो आशीर्वादमा पाएका होस्, तिनीहरूलाई सबैलाई विधिको शासन, कानुनी राज यो सरकारले व्यवस्थापन गर्नुपर्छ। जिम्मा यो सरकारको हो। अब हामीले यति गर्ने हो, खबरदार हामीले गर्नुपर्छ, किनकि तिमीले एउटा मेरो एउटा तेरो भनेर नगर, सबैलाई समान सम्झेर गर। कोही पनि रासपाभन्दा बाहिर छैन, यो सरकारभन्दा बाहिर छैन भन्ने सम्झेर गर।
जस्तो सुकुम्बासीको विषयमा नेपाली सेनाले देखाएको भूमिका के चर्चा पनि छन् भने सुकुम्बासीको विवरण मागिराख्दाखेरि सिंहदरबार जल्दाखेरि राजा राजदरबार हत्याकाण्ड हुँदाफेरिसम्म त्यहाँदेखि सिंहदरबार लगायत सार्वजनिक सम्पत्ति जल्दाखेरि त्यसपछि मान्छे मृत्यु हुने अवस्थासम्म पुग्दाखेरि सेना हेरेर बस्ने र अहिले सुकुम्बासीको विवरण माग्दै हिँड्ने सेनाको काम हो यो भनेर प्रश्न गरिरहेको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
मलाई चाहिँ के लाग्छ, म के भन्दिनँ भने पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, शान्ति सुरक्षाको जिम्मा लिनको लागि बसेको गृह प्रशासन, गृह प्रशासनभित्रको चाहिँ नि नेपाल प्रहरी, सशस्त्र प्रहरी र जो नगर प्रहरी, यो सँगसँगै उपस्थिति भएको सेनाको कुरा निकै टीका टिप्पणी र विवादको विषय बनाइरहिएको देखिएको छ। मलाई चाहिँ यो लाग्दैन कि यो देशलाई विधिवत अवतरण गराउनको लागि र एउटा शासकीय स्वरूपै परिवर्तन गर्नको लागि अहिलेका प्रधान सेनापतिले खेल्नुभएको भूमिका र जो अग्रणी भूमिकाका साथ चुनाव सम्पन्न गरेर यो सरकारलाई यहाँसम्म आउनको लागि पुर्याउनु भएको भूमिका महत्त्वपूर्ण छ। अब त्यो लागत किन सङ्कलन गर्न जानुभयो भन्ने अधिकार मसँग छैन, किनकि सुरक्षाको जिम्मा उहाँको पनि हो, उहाँको पनि हो।
सेना
यो देश एकछिन, यो देशको नागरिकलाई न्याय दिने अधिकार र जिम्मेवारी भूमिका खेल्ने अधिकार उहाँसँग पनि छ। जहाँ विपद हुन्छ त्यहाँ सेना प्रहरी हिजो पनि पुगेको छ, हिजो पुगेको छैन। हिजो खोलामा कसैको बच्चा डुब्दै गर्दा, कसैको घर डुब्दै गर्दा र कसैको बस्ती बगाउँदै गर्दा सेना गएको छैन। त्यहाँ के हामी गएका छौँ? राजनीतिक दलका कार्यकर्ता गएका छन्? सेना प्रहरी नै गएको छ नि। मान्नुहोस् बालेन शाह भन्नुहोस् या त हिजोको छ नि सर्वोच्चको निर्णय भन्नुहोस्, काठमाडौँ महानगरपालिका भन्नुहोस् या त यो उपत्यका विकास प्राधिकरण भन्नुहोस्, सबैको निर्णय अनुसार कार्यान्वयन भएको हो। यो कार्यान्वयन हुँदै गर्दा केही हिजोको दम्भ र घमण्डमा रोक्न चाहनेहरूले रोक्न नसकेको मात्रै हो, यो विधिवत भएको हो। त्यसमा नेपाली सेनाले विपदको भूमिका निर्वाह गर्यो भनेर बुझिदिन्छु म त। विपदमा सघाउनुपर्छ नागरिकलाई, विपदमा साथ दिनुपर्छ नागरिकलाई, विपदमा सहयोग गर्नुपर्छ। हेर्नुहोस्, हिजो 23 गते घटना घट्यो, 24 गते सेनाले नजोगाएको भए कसले जोगायो त देश? सरकार छोडेर भाग्यो, राष्ट्रपति कार्यालय छोडेर भाग्नुभयो।
अनि बच्नुपर्ने के थियो र?
एकछिन, के छ, के जले सकिया छ त?
सार्वभौम सत्तामाथि आक्रमण भयो
तपाईँलाई लाग्छ, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई लाग्छ सिंहदरबार जल्यो सबै सकियो, तपाईँलाई लाग्छ, सुन्नुहोस् न, सफ्टवेयर जल्यो।
अनि कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका सबै जल्यो नि।
आज तपाईँ मुद्दा, तपाईँको योभन्दा 20 वर्ष अगाडिको मुद्दा खोज्न जानुहुन्छ, तपाईँलाई चाहिन्छ?
देशको आत्मामाथि परमाणु बम हानेको भन्दा खतरनाक तवरले हानियो भनेछ नि त।
सुन्नुहोस्, यस्तो हो, सुन्नुहोस् न, के हो भने कसले हान्न लगायो त? हान्न लगाउने त हिजोको दम्ब नै हो नि त। जतिखेर दम्ब बढ्यो तब त्यतिखेर चाहिँ नि अगाडि बढ्यो। अवस्था त त्यो हो नि त, गलत त त्यो हो नि त। पक्कै पनि गलतको पराकाष्ठ अन्त्य भएको
भनेपछि सेनाको भूमिका जे छ ठिक छ।
होइन। सेनाले नागरिक माथि जुन गर्नुपर्ने कर्तव्य निर्वाह गरेका छ, यसमा सेनालाई मुछिरहनु पर्ने र दोषिरहनु पर्ने अवस्था देखिँदैन।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।